दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। स्वागत छ यहाँलाई।
धन्यवाद।
दुर्गा प्रसाईलाई प्रहरीले नियन्त्रणमा लियो। उहाँले मङ्सिर 7बाट आम हडताल सहितका कार्यक्रमको आह्वान गर्नुभएको थियो। उहाँले जसरी मध्यरातमा प्रहरीले नियन्त्रणमा लियो नि, यसपछि विभिन्न प्रकारका टीका टिप्पणीहरू भइरहेका छन्। तपाईँको टिप्पणी चाहिँ के छ यसमा सुनौ त।
यो गर्न नहुने काम यो सरकारले गरेको छ है, झन् उत्तेजित बनाउँदैछ समाजलाई। मलाई लाग्छ यो बहुत ठुलो गल्ती हो। जसरी यो सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगायो ओलीले, यो गर्न दिनुपर्थ्यो। उसको 27वटा मागमा कुनै पनि राष्ट्र विरोधी या व्यवस्था विरोधी थिएन। यो जानेर गरेको हो कि कसैले सल्लाह दिएर हो कि या बालेनलाई गाली गरेर सुशीलाजीलाई को पोल खोलिदिएर पनि होला। यस्तो किसिमले राजनीति चल्दैन। अहिलेको राजनीति बडा कम्प्लिकेटेड छ। अहिलेको राजनीति गर्दाखेरि नेपालमा के गर्छौँ हामी, त्यसले हाम्रो छिमेकलाई के असर पर्छ त्यो पनि बुझ्नुपर्छ। यहाँ अस्थिरता नै सबैभन्दा ठुलो समस्या हो नेपालको। त्यसमा भारत र चीनको एकदम डिप इन्ट्रेस्ट छ। त्यसैको सिलसिलामा हिजो भारतको आइबी भनेको इन्भेस्टिगेसन ब्युरो र एटिएस भनेको एक्सन टास्क सेलको दुईटा टिम, यो जुन अहिलेको बम ब्लास्ट भयो यो एउटा इन्टरनेसनल षड्यन्त्र थियो भारतलाई अस्थिर बनाउन। त्यसको तार नेपालसम्म जोडिएको छ र त्यस्तो अवस्थामा अब एकदम गहन अनुसन्धान हुन्छ र यसले नेपालमा मात्रै होइन, भू राजनीति सम्पूर्ण भू राजनीतिलाई असर पार्नेवाला छ। यस्तो सिरियस अवस्थामा राजनीति नबुझेर यस्तो सानो सानो समस्या क्रिएट गरेर नेपाललाई झन् अस्थिर बनाउनपट्टि लागेको छ। यो 12 बुँदेको अन्तको सुरुवात हो जस्तो लाग्छ मलाई।
अब प्रसाई पक्राउ पछिका असरहरू चाहिँ कस्ता कस्ता देखिँदै जालान् त, या त्यस्तो ठुलो असर नदेखिएला?
हामी त्यो यिनीहरूले जुन 26वटा सञ्जाल जुन बन्द गरेको थियो त्यसमा त्यस बेलाको सरकार ओलीजीकै भनाइ के थियो भनेदेखि हामीले त्यसलाई रेगुलेट गर्न खोजेको मात्रै हो, हाम्रो कानुनभित्र ल्याउन खोजेको मात्रै हो भनेर भनेको थियो। तर त्यसको इम्प्याक्ट 3 करोड नेपालीलाई पर्यो, नेपालको अर्थतन्त्रलाई पर्यो, शिक्षातन्त्रलाई पर्यो, कम्युनिकेसनमा पर्यो, कनेक्टिभिटीमा पर्यो, सबै लाइफको हरेक क्षेत्रमा पर्दाखेरि नेपाल आन्दोलित भएको हो। अहिले पनि एउटा मान्छेलाई आफ्नो फ्रस्ट्रेसन, त्यो 2-2.5 महिना पहिलेको जुन आन्दोलन थियो त्यो अपुरो भयो, त्यसको रिजल्ट चाहिँ भएन। त्यसबाट असन्तुष्ट जनतालाई फेरि एउटा असन्तुष्टि पोख्ने एउटा बहाना किन दिएको त्यो बुझिँदैन। फेरि 6 गते एमालेको छ, अब दुर्गाको 27 बुँदे र उनको जुन अभिव्यक्तिहरू छ त्यो र अहिलेको एमालेका नेता र अध्यक्ष स्वयं ओलीजी, महेश भाइ, यी सबैले दिएको तिनीहरू झन् मेरो विचारमा राष्ट्र विरोधी अभिव्यक्ति हो। हाम्रो नेपालको समाज, हाम्रो अवस्थाको विरोधी अभिव्यक्ति हो। त्यसलाई कन्ट्रोल गर्न नसक्दाखेरि पनि अब आक्रोश बढेको छ जस्तो लाग्छ। अहिलेदेखि नै म सुन्दैछु साइबर एट्याक सुरु भइसक्यो अरे। अब यसको असर अब यो जुन भारतीय इन्भेस्टिगेसन अनुसन्धान गर्नेले कहाँसम्म समात्छ र के स्टेप लिन्छ त्यसले पनि डिपेन्ड गर्छ।
तपाईँलाई के लाग्छ, सरकारले कुनै प्रकारको दबाब महसुस गरेर प्रसाईलाई छोडिहाल्न सक्छ ताकि यति बेला सुदन गुरुङकै एउटा अभिव्यक्ति सार्वजनिक भएको छ कि गुरुङले प्रसाईलाई प्रसाईलाई पक्राउ गर्नु गल्ती हो, गलत हो सरकारको भनेर भनेको अवस्था छ। सुदन गुरुङ जो यो अहिलेको सरकार गठनमा महत्त्वपूर्ण भूमिका खेलेको त्यति बेला जो अगाडि देखिएर देखिनेमा सुदन गुरुङ हुनुहुन्थ्यो होइन, उहाँले प्रसाईका अभिव्यक्तिहरू आपत्तिजनक खालका हुन्, खेदजनक छन्, तर प्रसाईले भन्दा समाज भड्काउने खालका अभिव्यक्ति अरूले दिएका थिए, उनीहरूलाई चाहिँ छोड्ने र प्रसाईलाई चाहिँ समात्ने यही हो गृहमन्त्रीज्यू भनेर सोसियल मिडियामा उहाँले लेख्नु भएको छ।
उनी आफै कुन चाहिँ सधैँ ऊ अभिव्यक्ति दिन्छन् र यी सबै यो अहिलेको भू राजनीतिमा यिनीहरू भुसुना हुन् क्या। तपाईँ हामी यिनीहरूको कुरा गरेर हामी जनताको माइन्ड किन डाइभर्ट गर्ने? अब भुसुना हुन्, यिनीहरूलाई कसैले वास्तै गरेको छैन, केही मतलबै छैन, कसैले टेरेकै छैन।
भूराजनीतिका भूसुना,
यिनीहरू युज एन्ड थ्रोवाला हुन्, यिनीहरू युज भइसके।
अनि भू राजनीतिले यहाँ गन्ने चाहिँ कसलाई हो त त्यसो भए?
गर्ने त जनतालाई हो नि, यहाँको परिस्थितिलाई हो नि त। जनता र परिस्थितिले नै देशमा स्थिरता ल्याएर आउँछ। यो नेताले स्थिरता ल्याउने भएदेखि ओलीजीले राजीनामा गर्नै पर्ने थिएन नि। यो त क्लियर कट कुरा छ नि। जबसम्म जनताको समर्थन र जनताको इच्छा विपरीत तपाईँ जानुहुन्न तबसम्म यहाँ स्थिरता हुन्छ। तपाईँ जनताको अधिकार खोसेर जनतालाई चाहिँ दबाएर अनि शासन गर्छु भन्नेको नतिजा त देखिहाल्नु भएको छ नि त। यो जहाँसम्म यो सरकारको कुरा छ, यो आकाशमा लट्किएको सरकार हो क्या, त्यो ग्यास भरेको बलुन जस्तो हो। त्यो बिस्तारी बिस्तारी त्यो ग्यास चुँदै जान्छ, एक दिन त्यो बलुन जमिनमा खस्दैछ। फेरि यसमा त दुलो परेको जस्तो देखियो दुर्गालाई समातिसकेपछि यसबाट केही हुँदैन भन्ने कुरा नेपालीले पनि बुझिसके। भारत र चाइनाले त उहिले यसको समर्थन वापस लिइसक्यो, यसलाई साथ दिएको छैन भनेर भन्ने मान्छे त मै नै हो नि।
त्यसो भए यो सरकार ढल्छ अब?
सरकारको औचित्य छैन अघि, यसको अर्को रिप्लेसमेन्ट के हुन्छ त्यसमा डिपेन्ड गर्छ। रिप्लेसमेन्ट भनेको मतलब यो नढलिकन पनि चुनावसम्म जान पनि सक्छ। अब अहिले यो चुनावको औचित्य चाहिँ जनताले बुझ्नु पर्यो। अहिले हामी नै भन्दैछौँ, म नै आफ्नो जति पनि तपाईँहरू मसँग वार्ता गर्न आउनुहुन्छ, जोसुकै आउनुहुन्छ, मेरो त वान पोइन्ट कुरा छ। त्यो के हो भने नेपालमा स्थिरता ल्याएर आउने हो भनेदेखि जनमत सङ्ग्रह चाहिन्छ। अहिलेसम्म राणा शासन हटाएको 75 वर्षको इतिहासमा जनताले आफ्नो अभिमत प्रकट गर्न सकेको छैन, पाएको छैन। नेताले जे दियो त्यसैलाई मान्न कर छ, त्यसैलाई जनताको इच्छा भनेको छ। ओलीले जे भन्यो त्यही जनइच्छा, शेरबहादुरले जे भन्यो त्यही जनचाहना, प्रचण्डले जे भन्यो त्यही जनताको आकाङ्क्षा। त्यसरी देश चल्दैन होइन। त्यो उनीहरूको लिमिटेड सोचाइ, लिमिटेड कन्ट्याक्टले पनि यिनीहरू अगाडि बढ्न नसकेको हो नि त।
यो बिचमा नै सरकार ढल्ने त्यस्तो सम्भावना पनि छ र यो?
अब सरकार औचित्य छैन, मैले भनिहालेँ नि। यो बिचमा अहिले बिस्तारी बिस्तारी जन्म सङ्ग्रहको कुराले अलिकता मोमेन्टम लिँदैछ। म सुन्दैछु शङ्कर भण्डारीले पनि अब जनमतबाट संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा उठाउन थाले अरे है। कङ्ग्रेसमा पनि एउटा ठुलो लबी अब जन्म सङ्ग्रहपट्टि छन् युवा वर्ग। भोलिको यिनीहरूको केन्द्रीय कमिटीको मिटिङमा सायद त्यो कुरा उठाउलान् होइन, किनभनेदेखि कङ्ग्रेसलाई पनि जन्म सङ्ग्रहमा जाने भयो भने मात्रै जनता कङ्ग्रेसमा एकता आउँछ र संयुक्त रूपले त्यो जनमतमा जान्छन्। त्यो जनमतले ल्याउने जुन चेन्ज हो त्यसमा शेरबहादुर बिचौलियाहरूको ठाउँ हुँदैन, उनीहरू आफै पन्छिन कर लाग्छ। त्यसैले नै एउटा बाटो देखाउँछ जस्तो लाग्छ मलाई।
अघि तपाईँले भू राजनीतिको कुरा गरिरहनु भएको थियो होइन, यो जस्तो यति बेला चाहिँ तपाईँले पटक पटक भनिरहनु भएको छ नेपालमा भारतले चिनले भनेको चाहिँ स्थिरता चाहिरहेका छन् होइन, नेपालमा अस्थिरता चाहने चाहिँ को हो त अन्तर्राष्ट्रिय शक्ति केन्द्र?
यो बडा मजाको क्वेसन गर्नुभयो। हेर्नु, यहाँ मान्छेहरू के भन्छन् भने मलाई पनि कमेन्ट आउँछ कि भारतले सबैसँग टक्कर लिन सक्छ र तपाईँ भारतको चाहिँ पक्ष पोषण गर्नुहुन्छ या तपाईँ एडभोकेसी गर्नुहुन्छ भनेर सोध्ने भाइहरू पनि छन् है। त तिनीहरूलाई पनि जवाब हुन्छ। अहिलेको षड्यन्त्र, अस्तिको जुन कार ब्लास्ट भयो न्यु दिल्लीमा होइन, लाल किल्लामा, त्यसको एकदम व्यापक षड्यन्त्र, ठुलो षड्यन्त्र, त्यो भारतलाई अस्थिर गराउने, एकैचोटि भारतका प्रमुख सहरहरूमा जसरी यहाँ 24 गते देशभरिका प्रोमिनेन्ट सहरहरूमा यहाँ हिंसा भड्कियो, त्यस्तै गराउने यिनीहरूको षड्यन्त्र थियो। त्यो षड्यन्त्रको मास्टर माइन्ड भनेको अमेरिका हो, डिप स्टेट हो, आतङ्कवादी मुस्लिम सङ्गठनहरू हो, मुस्लिम कट्टरपन्थीहरू हो र तपाईँको बिचौलियाहरू, प्लस मोदीलाई कमजोर पारेर आफू शासनमा आउन सक्ने चाहिँ भारतीय प्रतिपक्षीहरू हुन्। यो सबै मिलेर उनीहरूले केमा चाहिँ चोट गर्दैछन् भन्नुहुन्छ भने भारतको सनातनी सभ्यता, आस्था र संस्कृति मोदीलाई अरू तरिकाले कमजोर पार्न नसकेपछि जुन बलले आज मोदी दिन प्रतिदिन बलियो हुँदैछ र भारतलाई जुन चिजले एक सूत्रमा बाँधेको छ त्यो हो सनातनी सभ्यता, आस्था र संस्कृतिको पुनर्जागरण हो। त्यसको शिर हामी हो। त्यस कारणले नेपाल पनि यो बृहत षड्यन्त्रको एउटा पार्ट हो। नेपालबाट सनातनीलाई मेटाउन सकियो भनेर भने भारतमा सनातनीहरूको पकड, विरोध गर्नेको सङ्ख्या बढ्छ। जस्तो तामिलनाडुमा तमिल द्रविडनहरूले विरोध गर्छ, कम्युनिस्टहरूले गर्छ, त्यस्तै अरू जनजातिहरूले गर्छ, मुस्लिम्सहरूले गर्छ। तिनीहरूको सङ्ख्यामा नेपाललाई युज गर्न सक्यो भनेदेखि मोदी कमजोर हुन्छ भन्ने त्यो अहिले कुरा बाहिर आइराखेको छ। त्यस कारणले नेपाल यिनीहरूको की स्ट्राटेजीमा परेको छ, यिनीहरूको उसमा नीतिमा परेको छ। हेर्नुहोस्, त्यसकारण पनि नेपाल यसमा इन्भल्भ हुँदैछ। त्यो किन भएको छ भन्नुहुन्छ भने भारत कमजोर भयो भनेदेखि चाइना नेक्स्ट हुन्छ। कमजोर भारतलाईबाट चाइनामा तपाईँलाई कुनै किसिमको विद्रोह गराउन सजिलो पर्छ। चाइना सिद्धिसकेपछि त्यो शक्तिले त्यसमा अमेरिका खास गरी छ र डिप स्टेट पनि त्यसमा इन्भल्भ छ। उनीहरूले हाम्रो यो इस्टर्न वर्ल्डको प्रगतिले उनीहरूलाई स्याडो गर्न थाल्यो, छायामा पार्न थालेको हुनाले आफ्नो वर्चस्व कायम गर्नको लागि यो ठुलो सङ्घर्ष भइराखेको छ। त्यत्रो षड्यन्त्रमा तपाईँ यो सुदन र बालेनको नाम लिएर त्यो चाहिँ ढुङ्गा उही घाँसमा ढुङ्गा हानेको जस्तो हाम्रो इन्टरभ्यू पनि मेरो विचारमा त्यसको औचित्य छैन।
अहिले अब यहाँको आन्तरिक राजनीतिकै कुरा गर्ने हो भने जति बेला सुशीला कार्की नेतृत्वको सरकार बन्यो र जसले सुशीला कार्कीको नेतृत्वमा सरकार बनाउनका लागि भनेर जो जो अगाडि सरे, अहिले उनीहरू नै सुशीला कार्की नेतृत्वको सरकारको प्रति असन्तुष्टि व्यक्त गर्न थालेका छन्। चाहे जेनजी अभियन्ताहरूको कुरा गर्नुहोस्, चाहे त्यो सरकार निर्माणका क्रममा भित्री रूपमा लागेका अन्यहरूको कुरा गर्नुहोस्, हैन। उनीहरूको चाहिँ भनाइ के छ भनेदेखि केपी शर्मा ओली, रमेश लेखकहरूलाई खोइ त पक्राउ गरेको, खोइ त भनेर भनिरहेका छन्। यता दुर्गा प्रसाईलाई पक्राउ गर्दाखेरि पनि त्यही आवाज उठिरहेछ, निकोलस भुषालाई पक्राउ गर्दाखेरि पनि त्यही आवाज उठिरहेछ। उनीहरूलाई चाहिँ पक्राउ गर्ने अनि ओली र लेखकहरू चाहिँ उनीहरूलाई चाहिँ केही नगर्ने भनेर मान्छेहरूले जे भनिरहेका छन् नि, यो आवाज ठिकै हो कि या यो पूर्वाग्रहपूर्ण आवाज हो?
हेर्नुहोस् रोहितजी, म त 7 सालदेखि को मलाई केही न केही, म केटाकेटी भए तापनि मलाई एउटा धमिलो याद चाहिँ छ। म 7 सालदेखि आफ्नो दिमागले सोच्न सक्ने स्थितिमा भएको हुनाले मलाई सारा इतिहास थाहा छ। यो नेपालबाट सनातनीहरूलाई र नेपालबाट भारतको संस्कृति, आस्था र सभ्यतामा प्रहार गर्न सुरु गरेको अहिलेदेखि होइन। हेर्नुहोस्, यो गणतन्त्रको मेन मकसद पनि त्यो नै हो, त्यसैले धर्मनिरपेक्ष राखेको हो। त्यसमा यिनीहरूको इन्भल्भमेन्ट छ भन्ने कुरा कसरी देखिन्छ भन्नुहुन्छ भने सिटिङ प्राइम मिनिस्टरले होली वाइन खानु हो कि होइन? अहिले 4000 भन्दा बेसी मदरसा नयाँ थपिनु, 400 भन्दा बेसी मस्जिदहरू थपिनु र चर्चहरू थपिनु, यो हाम्रो सभ्यता र आस्थामाथिको प्रहार हो। यो कमजोर पारेको यही व्यवस्थाले हो, बुझ्नु भएन? त्यसकारण यिनीहरूलाई नसिद्ध्याइकन यहाँ भारत र यो क्षेत्रमा स्थिरता आउँदैन। तपाईँलाई मैले यस चिजको कुरा जब मोदीले हाम्रो सुशीलाजीलाई भिडियो कल गरेर शुभकामना र समर्थन जनाए नि त, त्यसमा तिनवटा चिज बडा प्रोमिनेन्ट भनेको छ। नेपालमा शान्ति र स्थिरता र त्यसको लागि अटल समर्थन भनेको छ। त्यसै ठुल्ठुला नेताहरूले शब्दको चयन बडा सोचेर गरेको हुन्छ, त्यसको मल्टिपल असर हुन्छ। अटल भनेको चिज के हो भनेदेखि यो दुईटा चिज हासिल नगरिकन यो क्षेत्रमा स्थिरता हुँदैन भारतमा, त्यो बुझेको छ। नेपालको स्थिरतामा भारत र चाइनाको पनि स्थिरता र भविष्य निर्धारित छ। त्यो चिज के भनेको हो भने कुनै पनि स्टेजमा भए पनि जस्तो सुकै अवस्थामा पनि यो चाहिँ हामी कायम गर्छौँ भन्न खोजेको हो। त्यो सुशीलाले बुझ्नु भएन, त्यो अहिलेका पोलिटिसियनहरूले बुझ्नु भएन। हामी काँचा आला सुदन जस्ताको कुरामा बहकेर हिँड्यौँ र अहिले पनि तिनीहरूकै नाम लिन्छौँ। त्यो इररेलिभेन्ट हो, त्यसको कुनै औचित्य छैन। त यहाँ स्थिरता ल्याउनको लागि जुन हदमा जानुपर्छ त्यो जान तयार छ। त म भन्दैछु त, हिजो मात्रै भारतीय सेना अध्यक्षको चाहिँ चिफको त्यहाँको प्रधान सेनापतिले एउटा त्यहाँको नेसनल मिडियामा इन्टरभ्यू दिएको छ। हामी यो अन्तर्राष्ट्रिय जुन षड्यन्त्र छ, हामीहरूलाई कमजोर पार्ने टुटाउने जुन षड्यन्त्र छ, त्यो षड्यन्त्रलाई हामी अब अस्तिको जुन सिन्दुर पार्ट 1 त्यो ट्रेलर हो, अब हामी सबै पिक्चर पुरा पिक्चर देखाइदिन्छौँ। हामी जडमा गएर त्यसलाई सपोर्ट गर्ने, त्यसलाई संरक्षण गर्ने, त्यसलाई चाहिँ सेल्टर दिने, ती सबै चिज भत्काउने गरिकन हाम्रो नेक्स्ट कार्यक्रम हुन्छ। त्यो 4 दिन पनि चल्न सक्छ, 4 हप्ता पनि चल्न सक्छ, 4 महिना पनि चल्न सक्छ, 4 वर्ष पनि चल्न सक्छ। त्यसको मतलब के हो भने त्योलाई नसिद्ध्याइकन भारतको सिन्दुर अपरेसन 2 को अभियान सिद्धिँदैन भनेर स्पष्ट नेसनल च्यानलमा भनेको छ। यसलाई तपाईँहरू यहाँका सिएनसीले, यहाँका प्राइम मिनिस्टरले बोलेको जस्तो तपाईँ हल्का नलिनुहोस्। यो आउट अफ the way भारतको कुनै पनि सुरक्षा फौजको हेडले त्यसरी अहिलेसम्म उसको करिब करिब 76-77 वर्षको आजादीको इतिहासमा बोलेको छैन, बोल्न पाउँदा पनि पाउँदैन। हेर्नुहोस्, त्यो किन बोलेको हो भन्नुहुन्छ भने अस्तिको बम ब्लास्टपछि मोदीले क्याबिनेट कमिटी फर सिक्युरिटीको मिटिङ राखेर हाम्रो वर्क सुरु छ, we are at war भनेको छ, हामी लडाइँमा छौँ भनेर भनेको छ। र फ्री ह्यान्ड, जसरी सिन्दुर 1मा फ्री ह्यान्ड दिएको छ त्यो कन्टिन्यू छ भनेको छ। अब समय, ठाउँ र मोडालिटी त्यो चुन्ने 3टा आर्मी चिफ र CDS भनेको चिफ अफ डिफेन्स स्टाफ, 4टालाई दिएको छ। त्यसमा सरकारले पूर्ण समर्थन गर्छु भनेको छ। त्यसैको नतिजा हो यो हिजोको इन्टरभ्यू। त्यसले यहाँ सबैजना सतर्क हुनु, भोलि गएर जुन चेन्ज आउँछ त्यो चेन्जमा हामी बाँच्नुपर्छ। यहाँ जब बाढी आउँछ, सुनामी आउँछ, कति मर्छ कति भत्किन्छ, कोही न कोही पनि त बाँच्छन् नि त। हामीलाई अब सर्भाइभलको कुरा छ। त्यो चिज अब अरूले त, नेताले त बुझ्दैनन्, यिनीहरू त पट्टमूर्ख हुन्, यिनीहरूलाई आफ्नो ज्यान बचाउनुभन्दा अर्को छैन। यिनीहरू लुकी लुकी हिँडेका छन्, यिनीहरू अझ पनि जतिसुकै बाहिर कराए पनि यिनीहरूले आफूलाई सिक्योर सम्झेको छैन। त्यसैले अहिले के अरे कार्यभार दिएको त्यसबाट त्यसको आडमा लुकेको छन् शेरबहादुर र शेरबहादुरको स्वास्नी। अहिले यो पुनर्स्थापनाको कुरा गरेर अहिले ओलीले आफ्नो डर लुकाउँदैछन्, त्यो हाम्रो लागि खतरनाक हो। हामीले यसबाट छिटोभन्दा छिटो हामीले निकास पाउनुपर्छ। त्यो निकास भनेको जन्मसङ्ग्रह बाहेक अर्को मैले देखेको छैन। होइन भने हामी गाजा हुन्छ।
अहिले यहाँले ओलीको कुरा गर्नुभयो होइन, मैले अघि त्यही सोधिराखेको थिएँ तर फरक सन्दर्भ। ओली र लेखकलाई जेनजी आन्दोलनमा गरेको दमनको आरोपमा तत्काल पक्राउ गर्नुपर्छ भनेर कार्की नेतृत्वको सरकार बनाउनका लागि कसिएकाहरू जो जो थिए नि उनीहरू नै यति बेला आवाज उठाइरहेका छन्। तपाईँ कस्तो सम्भावना देख्नुहुन्छ? सरकारले त्यो आँट गर्ला या गर्नुपर्छ, के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यिनीहरू समातिन्छन्, त्यसमा कुनै शङ्का छैन, समातिन्छन्।
समातिन्छन् ओली लेखकहरू समातिन्छन्
तर होइन, अब कसरी समातिन्छन् त्यो चाहिँ हेरौँ न है। यिनीहरूलाई दण्ड पनि हुन्छ, त्यो पनि ढुक्क पर्नुहोस् तपाईँ। किन? एक त अहिले यहाँ मान्छेको मनोदशा हुन्छ क्या, राजनीतिमा के हुन्छ भने तपाईँ एउटा न्यारेटिभ क्रिएट गर्नुहुन्छ, त्यसमाथिको मान्छेको एट्र्याक्सन हुन्छ, अनि तपाईँ आफ्नो फाइनल एटेम्प्ट गर्नुहुन्छ। हेर्नुहोस्, अस्ति शेख हसिनालाई होइन, अस्ति नै हो क्या अरे, हिजो त होइन, अस्ति नै हो क्या अरे होइन, मृत्युदण्ड दियो।
को फैसला गर्यो त्यहाँको एउटा अदालतले।
त्यही त दियो भन्नु पऱ्यो नि, त्यहाँ भएको भए त अहिले जुनाइसकेको हुन्थ्यो नि त। उनी त भारतमा छन्, हो कि होइन? त्यसको असर नेपालमा पर्छ। त्यसैले त यो हाइप क्रिएट गरिराखेको छ त। यहाँ तपाईँलाई 36 सालमा मैले लगेँ रोहितजी, तपाईँलाई याद छ कि छैन, 36 सालको जन्मसङ्ग्रह किन भयो? भुट्टोलाई पाकिस्तानमा जियाउल हकले फाँसी चढाइदिइसकेपछि यहाँ कङ्ग्रेसका युवा सङ्घको विद्यार्थी सङ्घले आन्दोलन गर्यो। त्यो आन्दोलनका प्रतिनिधिहरूसँग कुरा गर्ने आयोगको प्रमुख मेरै काका सुरेन्द्रबहादुर बस्नेत हुनुहुन्थ्यो। मसँग कुरा भइरहेको थियो उहाँको। हेर्नुहोस्, त्यो जन्मसङ्ग्रहमा जानु पर्यो। जन्मसङ्ग्रह त्यसरी आएको हो नि त। हामी कहाँमा यी नै हुनुपर्छ भन्ने छैन। अहिले बङ्गलादेशको यो जुन निर्णय छ त्यसले ठुलो असर पार्छ। त्योभन्दा पनि कुरा के छ भनेदेखि जुन दिन भारतले यी तीनजना यहाँ जे भएको छ, यहाँबाट सुन जुन स्मगल हुन्छ, लागु पदार्थ जुन स्मगल हुन्छ, अहिले त यो के अरे विस्फोटक पनि काठमाडौँकै एयरपोर्टबाट गएको छ भन्ने कुरा त अस्ति तपाईँलाई नै छ नि, 6 महिना 7 महिना 13 जनालाई नेपालबाट पसेका, भारतीय जङ्गलमा पसेका आतङ्कवादीलाई समातेर त्यसबाट यो खुलेको हो नि। नभएदेखि त अहिले भारत त तबाह भइसक्ने थियो। त्यसको अनुसन्धानले यो चिज भएको हो। यसमा र छ भारतका त सबै एजेन्सीहरू त लागेकै नै छन्। मोसाद इजरायलको छ, M6 बेलायतको छ, फ्रान्सकोले पनि साथ दिएको छ, यतापट्टि चाइनाकोले पनि यहाँ थुप्रै छन् चाइनाका इन्टेलिजेन्सहरू, र हामी कहाँमा पहिले भारत र नेपालमा केजीबीका छ्यापछ्याप्ती थिए, तर केजीबीहरू अलिकता सेलाएका हुनाले त्यसलाई अहिले एक्टिभेट गरेको छ। त्यस कारणले कोही कसैको नजरबाट छिपेको छैन। त्यसैमा जुन दिन भारतले आफ्नो निकाल्छ यो अनुसन्धानको रिपोर्ट, त्यसमा तपाईँ आश्चर्य नमान्नुहोस्, यो यसमा यो स्मग्लिङ गर्ने, आतङ्कवादीलाई सेल्टर दिने, आतङ्कवादीलाई प्रश्रय दिनेमा यी 12 बुँदे नेताहरू सबैको नाम आउँछ। त्यस बेला 12 बुँदे सिद्धिन्छ।
ओली र लेखकहरू पक्राउ पर्छन् कसरी भन्ने कुरा चाहिँ
त्यो त्यसैमा आउँछ, त्यसैमा आउँछ। यिनीहरूलाई अहिले अहिले अहिले
तपाईँले अहिले भन्नुभयो पक्राउ पर्छन् तर कसरी भन्ने कुरा चाहिँ गराउन भन्नुभयो, मैले त्यही सोधेँ।
त्यही त मैले भन्दैछु नि त, अझै गिरिबहादुर कार्कीजीको, गौरीबहादुर कार्कीजीको आयोगको रिपोर्ट आउन अझै 6 हप्ता बाँकी छ।
हजुर, गौरीबहादुर
6 हप्तामा त यही टुङ्गो लाग्छ नि। यिनीहरू नै अन्तर्राष्ट्रिय मानव अधिकार के अरे ह्युमन राइट्सको उल्लङ्घन गरेकोमा यिनीहरू पछि त हेगमा जान्छन्, कुरै सिद्धिएको नि। यहाँ तपाईँ यो यहाँको सर्वोच्चलाई भारतले टेर्छ, जुन सर्वोच्च एउटै चिजमा चारवटा चाहिँ फैसला गर्छ। अहिले भन्नुहोस् न, यो तपाईँ आश्चर्य नमान्नुहोस्, यो जुन अवहेलनाको जुन केस छ, यो अवहेलनाको केस जुन छ सर्वोच्चमा, त्यो अवहेलनाको केसमा सुशीलाजीको अगेन्स्टमा निर्णय गयो, विरुद्धमा निर्णय गयो भने सुशीलाजीलाई राजीनामा गराउनको लागि तयार छन् सबैजना। हेर्नुहोस्,
सबै भन्नाले।
भारत चाइना भने यी अरूको त कुरै मैले सबै भनेपछि वर्ल्ड पावरलाई भन्नुहोस्, यी भूषणाको कुरा मसँग चाहिँ नगर्नु। किन भन्नुहुन्छ भने त्यही सर्वोच्चको प्रधान न्यायाधीश हो कि होइन सुशीला? उनले यस्तो अवहेलना गर्नु भनेको मतलब त उनले त चुल्लुभर पानीमा डुबेर मर्नु हो। भारतले अरू केही गर्नु पर्दैन। सरकार प्रमुखको नैतिकता हुनुपर्छ। के अरे ऊ भइसकेपछि के अरे अफगाल प्रमाणित भइसकेपछि बस्न मिल्दैन भने त्यति मात्रै भनिदियो भने यहाँ खेल खतम छ। त्यसलाई चाइनाको मेन जुन माउथ पिस छ, ग्लोबल टाइम्स छ, त्यसमा एउटा दुई लाइन त्यही सरहको लाइन भनौँ न, यस त्यही अभिव्यक्ति हुने किसिमको चाहिँ भावनाको चाहिँ आयो भनेर भने यो उथल पुथल हुन्छ। सुशीलाजीले ती नै राजीनामा गर्नुपर्ने हुन्छ, त्यसपछि एउटा सरकार बन्ला।
अनि यसो भन्छन् नि फेरि मान्छेहरूले, यहाँको आन्तरिक मामलामा त्यो भारतले या चिनले त्यति केही भनेर केही लेखेर त्यत्रो यहाँ उथलपुथल हुन्छ र भन्छन् फेरि।
तपाईँ त्यही कुरा मात्र तपाईँ भन्नुहुन्छ। तपाईँलाई अहिले यहाँ बाहिर कुकुरले निक्लिने बित्तिकै टोक्न थाल्यो भने तपाईँ टोक्न दिनुहुन्छ? त्यसलाई त मर्ने गरी स्वाट्ठाले हिर्काउनुहुन्छ नि, अनि आफू जानुहुन्छ 14वटा सुई लिन, हो कि होइन? कुकुरले टोक्यो भने तपाईँ ऱ्याबिसको सुई लिन जानुहुन्छ कि जानुहुन्न? भारतले टोक्न दिन्छ? दिन्छ नि, मर्ने गरी मारि नै दिन्छ नि। बौला कुकुरलाई त तपाईँले लगेर मार्नुहुन्छ कि पाल्नुहुन्छ? यी बौलाइसकेका छन्। जसले आफ्नो देशको खतरामा हालेर, खतरामा पारेर अर्काको नोक्सान गर्न खोज्छ, त्योभन्दा पटमूर्ख को हो? यहाँ पैसाको लागि, मोदीको रिसको लागि, जसरी राहुलको कहाँ भनाइमा लागेर, अमेरिकनहरूको डिप स्टेटको भनाइमा लागेर पैसाको लोभमा भारतसँग दुश्मनी गर्नुपर्ने कारण के छ? ओलीलाई आफ्नो देश नहेर्न सक्ने। हिजो हेर्नुहोस् त एउटा भाषणमा यो के अरे 48 करोड त्यो बिजुलीको के अरे बिक्रीको कि बेच्नेमा कि किन्नेमा केमा गडबड भएको छ, एउटाले चाहिँ के अरे ट्याक्स मिना गरेको छ र त्यत्रो ठुल्ठुलो चिज चाहिँ खुल्लम खुल्ला गरेको थियो। हाम्रो पालोमा त यसरी खुल्लम खुल्ला गरेको थिएन, अलिअलि गरेको थियो। भनेको मतलब हामीले चाहिँ तरिका पुऱ्याएर घुस खाएको हो, नीतिगत भ्रष्टाचार गरेको हो, क्याबिनेट डिसिजन गरेर तिमीहरूलाई लुटेको हो भन्ने कुरा त अब मान्छेले त्यसरी बुझ्छ। जमाना कहाँबाट कहाँ पुगिसक्यो, अर्कालाई दोष दिएर आफू चोखो हुन पाउँदैन। तर उहाँको मुखबाट एउटा सत्य चाहिँ रोहितजी के निक्लियो भनेदेखि मेरो पालोमा भ्रष्टाचार भएको थिएन भन्दाखेरि यसरी खुल्लम खुल्ला हुँदैन थियो भनेर त उहाँले नै भन्नुभयो। अब योभन्दा बेसी उहाँको विषयमा कुरा नगर्नु।
उहाँको विषयमा कुरा नगरौँ भन्दा भन्दै पनि अन्तिममा मैले यहाँलाई आग्रह गरेँ। जस्तो उहाँले यो जुन गौरीबहादुर कार्कीको नेतृत्वमा जुन आयोग बनेको छ नि, हो त्यो आयोगमा म बयान दिन पनि जान्न भनेर भन्नुभएको छ। हुन त बोलाइसकेको छैन क्यारे त्यो आयोगले, यद्यपि अब अन्तिम अन्तिमतिर उहाँलाई बोलाउँछ भन्ने यो सुनिएको छ। उहाँ जानु भएन भने त्यसपछि के होला?
त्योभन्दा पहिले गौरीबहादुरजीले बोलाउनुभन्दा पहिले यो अन्तर्राष्ट्रिय षड्यन्त्र जुन भारतलाई अस्थिर गराउनको लागि जुन अन्तर्राष्ट्रिय षड्यन्त्रको उहाँ एउटा की प्लेयर हो भनेर तपाईँको बाहिर आउँछ रिपोर्ट, त्यसैले उहाँलाई सिद्ध्याइदिन्छ, उहाँले जानै पर्दैन।
ओलीलाई
त्यो गौरीबहादुरका उहाँ जान पनि भ्याउनुहुन्न, कुरै सिद्धियो। मैले भनिदिइहालेँ नि,
भनेपछि ओलीलाई यसरी तल आउँछ होला होइन?
ओली शेरबहादुर सबै सिधै, त्यसैले त शेरबहादुर लुकेर बसेको छ।
उहाँ त आइसक्नु हो त नेपाल आएर अहिले।
आएर त के गर्नुहुन्छ अहिले? उहाँ भोलिको केन्द्रीय कमिटीको मिटिङमा जानु न होला, हेर्नुहोस् न, जानुभयो भने मसँग फेरि कुरा गर्न आउनुहोस् तपाईँ रोहितजी, म त कहीँ भागेर गएको छैन।
उहाँले त कार्यभाग दिनुभएको छ, अनि कार्यभाग दिइसकेपछि किन जाने भन्ने होला नि त अहिलेलाई।
त्यो लुकेको हो नि। तपाईँ कहाँमा साउ आउँदाखेरि
लुकिएको कि जनभावना बुझेको, काङ्ग्रेसीहरूको भावना बुझेको?
काङ्ग्रेसी उहाँका मान्छेहरू त अब के भन्नु, यो अहिले बिपीकै शब्द मैले सापटी लिएँ, यिनीहरू बिचौलियाहरूको, कङ्ग्रेस बिचौलियाहरूको कब्जामा छ, त्यसको सरदार अहिले लुकेको हो, कुरा त्यति नै हो।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। धेरै धन्यवाद यहाँलाई।
धन्यवाद।